त्यस्तो नगर्नु न, त्यस्तो नबोल्नु न मसँग।
फेरि बाबा
ए सरी बुढा।
यो ठिक छ।
बेगमजीले नराख्न खोज्नु भएको हो कि न तपाईँहरूले टाइम नभ्याउनु भएको हो कि खटपट भयो दुईजना बिच?
ल यो क्वेसन चाहिँ तपाईँले एकछिनमा बेगमजीसँग पनि लिनुहुन्छ होला।
ल यो कुरा चाहिँ हामीले अन्याय गर्नु हुँदैन। मैले चाहिँ यो गाह्रो छ टेलिसिरियलभन्दा पहिला रिसानी माफ टेलिश्रृङ्खला मैले निर्माण पनि गरेको थिएँ र त्यसमा मैले हिरा काजीको भूमिका निर्वाह गरेको थिएँ।
हजुर। हजुर।
अनि धेरै जस्तो मलाई चिन्ने दर्शकहरूले चाहिँ टिकाराम चाहिँ पछि आएर अहिले सुन्दरी म्यामसँग जोडिएपछि अलिक बढी मनमा झुनिन, मुखमा झुनिन गयो। त्योभन्दा पहिलाको क्यारेक्टर चाहिँ मेरो हिरा काजी भएको हुनाले ए त्यो हिरा काजी होइन भन्नुहुन्छ, तर आनन्द लाग्छ।
जुन सुन्दरी र टिकाराम हजुरहरूले देख्नुहुन्न, अब धेरै दर्शकहरूले फेरि अब युट्युबमा आइसकेपछि हेर्नुहुन्छ होइन, त्यसमा हामी नहुँदाको अनुभव होइन छुट्टै छ। त्यो प्रोमोमा हामी नहुँदाको र हाम्रो सिजन 1को जुन हाम्रो सुटिङको बेलाको रमाइलो।
सुन्दरी र टिकारामको जोडी सुहाउँछ भनेर म चाहिँ अलिकति उमेर गएको बुढो मान्छे, अनि उहाँ चाहिँ एकदमै भर्खरको, फेरि वास्तवमै भर्खरको पनि हुनुहुन्छ, म बुढो पनि भएकै हुँ होइन। त्यो भएको भएर सुहाउँछ भन्ने हिसाबले टिकाराम र सुन्दरीको जोडी बनाउने। म चाहिँ एकदमै बुढो मान्छे भएपछि बुढीले भनेर डराउनै पर्यो, उहाँ चाहिँ जोसँग पनि मस्किने, फेरि मस्किने मात्रै क्यारेक्टर नराम्रो चाहिँ होइन फेरि उहाँको सिरियलमा पनि।
रबिन्स र म हामी दुईजना घुम्दै गएको थियौँ बसन्तपुरमा, खाजा खानालाई एक ठाउँमा बस्यौँ होइन।
हजुर।
अनि त्यो चाहिँ चार पाँचजना बच्चाहरूले घेरेर अनि त्यसपछि टिकाराम सरको कुरा निकाल्दा मेरो बुढा त्यहीँ हुनुहुन्थ्यो होइन, बिचरा मेरो बुढा यति सपोर्टिभ हुनु, उहाँले केही भन्नु भएन, तर म आफै
अनि उहाँ रबिन्सको बारेमा चाहिँ म प्रशंसा गर्छु है।
गर्नुहोस्
दुवैजना बोलिसक्नुभयो।
बेगम सर र हाम्रो रियाषा बहिनीकै कुरा नै आउँछ होइन, हो नै सत्य कुरा पनि यही हो।
हजुर हजुर।
उहाँहरू दुईजना भएर गर्नुभएको थियो। उहाँहरूको एकअर्कामा मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि चाहिँ हामी त्यसमा कार्यरत हामी सबैलाई अलिअलि असर नपर्ने भन्ने त छैन। फलस्वरूप आज 1 बन्द भएर 2 पनि त आयो नि त।
आयो।
सानो मान्छेलाई त रिहाब सेन्टरमा लगेर राख्छन्, ठुलो मान्छेलाई कहाँ लगेर राख्ने?
हो सही कुरा, मलाई चित्त बुझ्यो, म बोल्दिनँ अब।
ओके दर्शकवृन्द, यतिखेर फ्रेममा देखिसक्नु भएको छ मेरो साथमा हुनुहुन्छ गाह्रो छ होको एकदमै लोकप्रिय जोडी टिकाराम सर सँगसँगै सुन्दरी म्याम हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्न चाहन्छु वाइबी नेपाल मिडियामा स्वागत छ।
Thank you, नमस्कार सबैजनालाई।
नमस्कार, धेरै धेरै धन्यवाद हाम्रो अनिताजीले आज हाम्रो दुईजनाको एउटै स्क्रिनमा केही मनका कुराहरू बोल्ने अवसर दिनुभएको छ।
हजुर
वाइबी टेलिभिजनलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर
तपाईँहरूले पनि फलो गरेर धेरै सब्सक्राइब गरिदिनु होला है त।
हजुर। त्यही त, अब कस्तो हुँदो रहेछ भने यो सिरियलमा मन पराएको नाम नै मान्छेको मुखमा झुन्डिँदो रहेछ क्या। मलाई पनि त्यस्तै हुने, आकृतिको नामै बिर्सिने, खालि सुन्दरी मात्र भन्न आउने होइन। टिकाराम सरलाई त्यस्तो फिल हुन्छ कि हुँदैन?
मैले चाहिँ यो गाह्रो छ टेलिसिरियलभन्दा पहिला रिसानी माफ टेलिश्रृङ्खला मैले निर्माण पनि गरेको थिएँ र त्यसमा मैले हिरा काजीको भूमिका निर्वाह गरेको थिएँ।
हजुर। हजुर
अनि धेरै जस्तो मलाई चिन्ने दर्शकहरूले चाहिँ टिकाराम चाहिँ पछि आएर अहिले सुन्दरी म्यामसँग जोडिएपछि अलिक बढी मनमा झुनिन, मुखमा झुनिन गयो। त्योभन्दा पहिलाको क्यारेक्टर चाहिँ मेरो हिरा काजी भएको हुनाले ए त्यो हिरा काजी होइन भन्नुहुन्छ, तर आनन्द लाग्छ।
हजुर। त्यही त, जोडी एकदमै रुचाइएको जोडी हो होइन, एकदमै दर्शकले मन पराउनु भएको जोडी पनि हो। तपाईँहरू दुवैजनालाई गाह्रो छ होको मेमोरी अलिकति सम्झौँ न। आकृतिजीको सुन्न चाहेँ मैले फर्स्टमै, किनकि उहाँले पनि भनिहाल्नुभयो होइन, एकदमै लङ टाइम हो उहाँको पनि जर्नी हाम्रो यो कलाकारिता क्षेत्रमा होइन। हजुरको अनुभव कस्तो रह्यो टिकाराम सरसँग एज अ टिकाराम सरको वाइफ भएर खेल्दाखेरि चाहिँ?
धेरै मेमोरिजहरू छ भाइ। अब त झन् सिजन 2 आइसक्यो, सिजन 2 को आज हजुरहरूले प्रोमो पनि हेर्नुभयो होइन। त्यसपछि अब यो सिजन 1 को कुराहरू सम्झेर हाम्रो सुटिङको बेलाको अनि यो प्रोमो हेर्दाखेरि कि अब जुन सुन्दरी र टिकाराम हजुरहरूले देख्नुहुन्न, अब धेरै दर्शकहरूले फेरि अब युट्युबमा आइसकेपछि हेर्नुहुन्छ होइन, त्यसमा हामी नहुँदाको अनुभव होइन छुट्टै छ। त्यो प्रोमोमा हामी नहुँदाको र हाम्रो सिजन 1 को जुन हाम्रो सुटिङको बेलाको रमाइलो, मेरो अहिले पनि मैले भ्लग बनाएर राखेको छु कि हाम्रो लास्ट डे जुन हाम्रो सिजन 1 को लास्ट सुटिङको मेमोरी थियो, त्यसमा हामी कति नाचगान गरेर गीत गाएर तिहारको थियो है सर, त्यतिखेर तिहारको बेला थियो, एकदम रमाइलो एकदम। अनि अझै टिकाराम सरसँग जोडिएर काम गर्न पाउँदा त I'm so happy, एकदम राम्रो मैले गार्जियन पाएको जस्तो फिल हुन्छ।
हजुर हजुर, पक्कै पनि। अब जाडो मौसम छ, हामीले चिया पनि अर्डर गरेका थियौँ, कफी पनि आउँदैछ, कफी लिँदै गरौँ इन्टरभ्यू होइन, रमाइलो पनि हुन्छ।
Okay okay okay,
हुन्छ,
अब आज गाह्रो छ हो टूको हामी ट्रेलर रिलिजमा छौँ होइन। ओके, म यो कफी दिएँ, ठिक छ, कफी लिँदै गरौँ।
हजुर, okay, thank you thank you thank you.
हजुर, उहाँलाई हो यो चाहिँ।
हस् धन्यवाद। म चाहिँ कालो मान्छे भएर कालै खान्छु।
हामी चाहिँ गोरै भएर हो त गोरो।
गोरो भएर हामी सेतो खाँदैछौँ होइन।
अब कुराकानी जोड्दै गर्दै गरौँ न त है।
हस्, धेरै धेरै धन्यवाद हाम्रो।
ओके ओके।
त्यो त कस्तो खल्लो लाग्दो रहेछ क्या, अब खल्लो भन्दा भन्दा चिनी हालिसक्नु भयो आकृतिजीले। गाह्रो छ हो टूमा होइन, ट्रेलर हेरिराख्दाखेरि कतिखेर सुन्दरीको सिन आउने हो, कतिखेर हाम्रो टिकाराम सर देख्न पाउने हो भन्ने टाइपको फिल भइरहेको थियो हामीलाई होइन।
हजुर।
पक्कै पनि अडियन्सले पनि ट्रेलर हेरिसकेपछि त्यही फिल गर्नुहुन्छ होला। खासमा के हो, बेगमजीले नराख्न खोज्नु भएको हो कि न तपाईँहरूले टाइम नभ्याउनु भएको हो कि खटपट भयो दुईजना बिच?
ल यो क्वेसन चाहिँ तपाईँले एकछिनमा बेगमजीसँग पनि लिनुहुन्छ होला।
ल, यो कुरा चाहिँ हामीले अन्याय गर्न हुँदैन, किनभने सुटिङ स्पोट चाहिँ धेरै टाढा भएको हुनाले मेरै कारणले गर्दा नभ्याएर हामी सिजन 2मा नभएको हो।
हजुर हजुर
उहाँ
यसलाई चाहिँ बेगमजीलाई गाली गऱ्यो भने चाहिँ हामीलाई बेगमजीले मार्नुहुन्छ र अन्याय पनि हुन्छ, त्यस्तो होइन।
हजुर।
तर मसँग चाहिँ कुरा भएको छैन है, नभएको कुरा मसँग चाहिँ भएको छैन, मलाई चाहिँ उहाँले भन्नुभएको छैन है फेरि।
बुढा नगएपछि बुढीलाई मात्रै कहाँ राख्ने भन्ने लाग्यो होला नि त।
त्यो हुनसक्छ।
ओहो, कुरो त्यस्तो पो हो है। त्यही त अब।
मलाई चाहिँ आज प्रोमोको लागि उहाँले बोलाउनु भयो, म खुसी साथ आएँ।
हजुर।
अनि मलाई सिजन 2 को सुटिङ भएको खासै हाम्रो गलबन दाईले फोटो हाल्नु भएपछि थाहा पाएको थिएँ।
म कफी ल्याउँ?
लिनु सर लिनु, मैले त नसोधिकन लिएँ। अनि त्यसपछि प्रोमो सिजन 2 को सुटिङ भइरहेको चाहिँ मैले त्यतिखेर थाहा पाएँ, गलबन दाईले हाल्नु। मलाई त्यो कुरा खासै थाहा थिएन, तर त्यो चित्त दुखाइ पनि छैन। अब कुनै ठाउँमा अलिकति अटाउन गाह्रो पनि हुनसक्छ, अथवा अहिले कथाले नमागेको पनि हुनसक्छ। कथामा अब हामीलाई खत्रै पारामा इन्ट्री गराउने पनि सोच्नु भएको छ कि होइन सर, त्यो पनि हुनसक्छ, जे पनि हुनसक्छ साथीहरू होइन। त्यही भएर अहिले नै हामी हुँदैनौँ अथवा छैनौँ भनेर पनि नसोचौँ, के थाहा हुनसक्छ कि खत्रै इन्ट्री पो हुन्छ कि सुन्दरी र टिकारामको होइन, अनि अथवा नाइ नहुन नि सक्छ कि।
त्यही त।
त्यो तपाईँ त्यसको लागि तपाईँहरूले गाह्रो छ सिजन 2 हेर्नुपर्छ।
त्यही त, अब हेरिराख्दाखेरि चाहिँ कता कता मिस हुँदो रहेछ क्या त्यस्तो कुराहरू। त्यही पनि आज सपोर्टको लागि आइपुग्नु भयो, धेरैजना अडियन्स खुसी पनि हुनुहुन्छ होइन।
हजुर।
अब बेगमजी भनेपछि सबैजनाले एकदमै सोझो होइन, रियलमा नि सोझै हुनुहुन्छ उहाँको होइन। अब सबै कुराहरू हेरिराख्दाखेरि चाहिँ टिकाराम सरको पनि अलिकति अनुभव सुनौँ न, गाह्रो छ होला लिएर चाहिँ कस्तो रह्यो हजुरको, कसरी जोडिन पुग्नु भएको थियो, सिजन 1 कस्तो चल्यो?
हजुर। अब पहिला चाहिँ म गाह्रो छ टेलिसिरियलको सुरु एक भागमै पनि थिएँ, त्यसमा चाहिँ रियासाको दाई बनेर गएको थिएँ, नर्मल ड्रेसमा गएको थिएँ।
हजुर।
अनि करिब 28 भागपछि चाहिँ मैले टिकारामको भूमिका निर्वाह गर्ने कुरा भयो। अनि त्यसपछि हाम्रो अत्यन्तै प्यारी बहिनी हाम्रो रियासा बहिनीले उहाँलाई लिएर आउनुभयो। अनि त्यसपछि सुन्दरी र टिकारामको जोडी सुहाउँछ भनेर म चाहिँ अलिकति उमेर गएको बुढो मान्छे, अनि उहाँ चाहिँ एकदमै भर्खरको, फेरि वास्तवमै भर्खरको पनि हुनुहुन्छ, म बुढो पनि भएकै हुँ होइन।
मलाई
त्यो भएको भएर सुहाउँछ भन्ने हिसाबले टिकाराम र सुन्दरीको जोडी बनाउने। म चाहिँ एकदमै बुढो मान्छे भएपछि बुढीले भनेर डराउनै पर्यो, उहाँ चाहिँ जोसँग पनि मस्किने, फेरि मस्किने मात्रै क्यारेक्टर नराम्रो चाहिँ होइन, फेरि उहाँको सिरियलमा पनि त्यस्तो खालको अभिनय गर्दै आएका थियौँ।
होइन।
यसले गर्दाखेरि सुन्दरीको बुढो होइन तपाईँ भनेर कसैले भन्दाखेरि एक प्रकारको आनन्द पनि लाग्छ, किनभने यो कलाकारिता क्षेत्रमा कसै न कसैसँग जोडिएरै चिनिने हो, एक्लै चिनिनको लागि त हामीले युद्ध गरे हो र होइन नि त।
होइन।
यही हो, धेरै रमाइला क्षणहरू रहे, किनभने बहिनीसँग काम गर्न पाउँदाखेरि मैले पनि एउटा मलाई माया गर्ने मान्छे, मलाई गाइड गर्ने मान्छे मसँग छ जस्तो मलाई फिल हुन्छ।
हजुर।
एकदमै खुसी छु।
त्यही त, अब गाह्रो छलाई धेरै अडियन्सले एकदम मन पराएको होइन, एकदम रुचाइराख्नु भएको सिरियल पनि हो। बिचमा खटपट पनि भयो होइन, धेरैजना छोड्ने जोड्ने त्यस्तो कुराकानीहरू पनि भयो।
हजुर,
त्यसले चाहिँ कलाकारलाई कतिको असर गर्दो रहेछ त?
यस्तो छ, एउटा मलाई बोल्नु भने हो नि होइन,
हुन्छ हुन्छ,
बोल्नु न हजुर, मलाई चित्त बुझेन भने म नि बोल्छु।
होइन अग्रजलाई दिनुपर्छ क्या, सिनियरलाई दिनुपर्छ।
एउटा भनाइ छ नि, त्यो अब घरमा झगडा पऱ्यो भने बच्चा बच्चीलाई पनि असर त परि नै हाल्छ, किनभने उहाँहरू दुईजना चाहिँ एक रथका दुई पाङ्रा हुनुहुन्थ्यो, उहाँहरू दुईजना भएर निर्माण गर्नुभएको थियो।
हजुर। उहाँहरू दुईजना भनेर खुलाएर बोलिदिनुहोस् न, केही फरक पर्दैन, अहिले दुवैजना बोलिसक्नुभयो।
त्यही त बेगम सर र हाम्रो रियासा बहिनीकै कुरा नै आउँछ होइन, हो नै सत्य कुरा पनि यही हो।
हजुर हजुर।
उहाँहरू दुईजना भएर गर्नुभएको थियो। उहाँहरूको एकअर्कामा मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि चाहिँ हामी त्यसमा कार्यरत हामी सबैलाई अलिअलि असर नपर्ने भन्ने त छैन। फलस्वरूप आज 1 बन्द भएर 2 पनि त आयो नि त, 2मा हामी छैनौँ पनि।
आयो।
भन्नुको मतलब यो कस्तो हो भने घर बिग्रियो भनेपछि त ठुलै मान्छेको कारणले गर्दा बिग्रिन्छ नि त।
हजुर
सानो मान्छेलाई त रिहाब सेन्टरमा लगेर राख्छन्, ठुलो मान्छेलाई कहाँ लगेर राख्ने
हो, सही कुरा। मलाई चित्त बुझ्यो, म बोल्दिनँ अब। मलाई चित्त बुझ्यो।
है। तर फेरि एउटा कुरा के छ भने यसरी पनि चित्त बुझाउनुपर्छ, एउटै कोखबाट जन्मेको हामी दाजुभाइ त छुट्टा छुट्टै बस्छौँ, छुट्टै हुन्छौँ होइन। उहाँहरू त यही क्षेत्रमा भेटिनु भएको एकजना असल साथीहरू हो।
एकदम।
आफ्नो गर्छु भन्न पाउनु अधिकार पनि हो। हामीले जीवनभरि सँगै हुनुपर्छ भनेर सम्भव पनि छैन। भोलि आकृतिजी पनि मसँग नहुन सक्नुहुन्छ। अहिले चाहिँ हामीले फेरि एउटा हरेक पल भन्ने टेलिसिरियल, धारावाहिक टेलिसिरियल बनाइरहेका छौँ। त्यसमा चाहिँ 38 भागबाट म्याडम पनि आउनुभएको छ।
हामी दुईजना फेरि गाह्रो छमा नभइकन हरेक पलमा चाहिँ हामी फेरि सँगै छौँ। गाह्रो छमा अब अहिले नजुराए तापनि हजुरहरूले कहाँ हेर्ने होला यिनीहरू दुईजनाको जोडी भनेर आत्तिन पर्ने अवस्थै छैन, किनभने हरेक पलमा हामी दुईजना छौँ एउटै स्क्रिनमा।
सँगै छौँ, हामी छौँ,
अब त्यसमा धेरै एउटा एपिसोड त आइसक्यो म भएको, त्यसपछि अरू पनि अरूमा तपाईँहरूले धेरै धेरै कुराहरू देख्न सक्नुहुन्छ।
आउँदैछ।
त्यही भएर हरेक पल पनि हेर्नुहोला गएर यो।
प्रत्येक बुधबार बेलुका, सरी बिहिबार हो, प्रत्येक बिहिबार बेलुका 7 बजे DND entertainment YouTube च्यानलबाट प्रसारण भइरहेको छ।
हजुर हजुर
टेलिभिजनमा चाहिँ हामीले पुरा लगिरहेका छौँ। केही समयमा चाँडै निकट भविष्यमा तपाईँहरूले टेलिभिजन मार्फत पनि हेर्न सक्नुहुनेछ। त्यसका लागि चाहिँ धेरै माया गरिदिनु होला, यही भन्न चाहन्छु।
हजुर, त्यही त अब मैले अघि पनि भनिहालेँ, यो जोडी एकदम रुचाइएको जोडी हो होइन। गाह्रो छ होमा चाहिँ रियाषा र बेगम पछाडि भनौँ न पुतली र हाम्रो भटभटे पछाडि मन पराएको जोडी भनेकै टिकाराम र हाम्रो सुन्दरीजीको जोडी होइन। सुन्दरीजीलाई त अब वैवाहिक जीवनको त शुभकामना दिइसक्यौँ हामीले पहिलाको इन्टरभ्यूमा पनि होइन।
हजुर हजुर हजुर।
हजुर हजुर।
अब अहिले यति बेला सोध्न चाहेँ मैले होइन, सुन्दरीजी कहीँ कतै जाँदाखेरि चाहिँ टिकाराम सर खोइ भनेर सोध्छन् कि सोध्दैनन्?
आमै सोध्छ नि, एकचोटि के पनि भएको थियो भने र
हजुर, रबिनजीसँगै हुँदाखेरि आफ्नो असली श्रीमान अगाडि हुँदाखेरि आउँछ आउँदैन यस्तो प्रश्न?
आमै आएको थियो नि एकचोटि रबिन्स र म हामी दुईजना घुम्दै गएको थियौँ बसन्तपुरमा, खाजा खानालाई एक ठाउँमा बस्यौँ होइन।
हजुर।
अनि त्यो चाहिँ 4-5जना बच्चाहरूले घेरेर अनि त्यसपछि टिकाराम सरको कुरा निकाल्दा मेरो बुढा त्यहीँ हुनुहुन्थ्यो होइन। बिचरा मेरो बुढा यति सपोर्टिभ हुनु, उहाँले केही भन्नु भएन, तर म आफै
अनि उहाँ रबिन्सको बारेमा चाहिँ म प्रशंसा गर्छु है।
गर्नुहोस् ल।
यति राम्रो भाइ हुनुहुन्छ कि होइन, रबिन्स भाइ उहाँको श्रीमान हुनुहुन्छ, एकदम प्यारो भाइ क्या। उहाँहरूको विवाह पनि भएको थिएन त्योभन्दा अगाडि नै। अनि मेरो चाहिँ एउटा रिकन्डिसन सोरुम छ कलङ्कीमा, यो विज्ञापन हालिदिउँ होइन।
हुन्छ हुन्छ।
कुनै पनि सवारी साधन खरिद बिक्री वा सट्टापट्टा गर्नु परेमा एकपटक डिएन अटोमोबाइल्स कलङ्कीलाई अवश्य सम्झिनु होला। अनि
मलाई बाइक छैन अब मैले।
अरे अनि
फेरि स्कुटर हुँदैन के गर्नु ल।
ए हुँदैन, गाडी नै चाहिने?
स्कुटरको पनि व्यवस्था गरौँला, केही छैन होइन।
ए ल ठिकै छ।
ल अहिलेलाई चाहिँ मेरो बुढाको तारिफ गरौँ।
अनि रबिन्स भाइको तारिफ चाहिँ म कसरी गर्छु भने, हामी रिसानीमा भन पुरानोमा हुँदैन माया भन्छ नि त, गाह्रो छको सुटिङमा जानलाई उहाँलाई अफिससम्म छोड्न आउनु भएको थियो।
हजुर हजुर।
अनि त्यति बेला उहाँले भन्दै हुनुहुन्थ्यो क्या, टिकाराम सर र सुन्दरी म्याडमको एउटा फोटो खिचौँ भनेर आएको भन्नुहुन्थ्यो क्या। यति रमाइलो मान्छे क्या उहाँ पनि, जस उहाँ यति सुन्दर हुनुहुन्छ, नामै सुन्दरी, हँसमुख हुनुहुन्छ, उहाँ भाग्यमानी पनि हुनुहुन्छ, जीवनसाथी पनि त्यस्तै पाउनु भएको छ।
एकदम
तपाईँको जीवन सधैँभरि यत्तिकै उज्जवल रहोस्, शुभकामना।
हजुर हजुर।
ल, धेरै धेरै धन्यवाद। त्यही त मैले उहाँको कुरा गर्दै थिएँ रबिन्सको, अब जहाँ गयो नि म त रबिन्सको कुरा गरेर थाक्दिनँ है, 10 वर्ष लभ गरेर बिहे गरेर पनि।
फेरि रबिन्स राई भन्नु है, धेरैजनाले साई भनिरहनु भएको छ।
साही भने रबिन्स राई है, साही चाहिँ होइन। अनि त्यही हो, एकदम सपोर्ट गर्नुहुन्छ। त्यतिखेर पनि धेरैचोटि हामी सँगै घुम्न जाँदा टिकाराम सर होइन तपाईँको बुढा भनेर भन्छन् है, कतिजनाले भन्छन्। बिचरा मेरो बुढा हाँस्नुहुन्छ कि अरू मान्छे भए त रिसाउँछ उ गर्छ नि होइन, मेरो बुढा हाँस्नुहुन्छ उ गर्नुहुन्छ। मैले कतिचोटि भ्लगमा पनि त्यो पार्टहरू राख्दिनँ क्या, मेरो भ्लग पनि आकृति नेउपाने सुन्दर युट्युब च्यानलमा तपाईँहरूले
गर्नुपर्छ।
हेर्नुहुन्छ होइन। मेरो भ्लग हजुरकै इन्टरभ्यूबाट पनि धेरैजनाले गएर हेर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद। अनि त्यसमा मैले कति काटेर हाल्छु, अनि बुढाले किन काट्छौ हाल न, त्यही त हो रमाइलो भनेर भन्नुहुन्छ कि। अनि एकदम स्विट हुनुहुन्छ, जे होस् ठिक छ, सबै कुरा राम्रो छ
एकदम राम्रो चलिरहेको छ, स्मुथली चलिरहेको छ जिन्दगी होइन।
एकदम। हजुर
वैवाहिक जीवनमा चाहिँ अब कतिजनाले भन्छ नि विवाहमा बाँधिसकेपछि काम गर्न अलिकति असहज होला, अलिकति काममा कमी होला होइन, फ्यामिलीले कतिको सपोर्ट गर्ला भन्ने डर हुन्छ नि होइन।
हजुर
पहिला पहिला त लिएको, तर अलिक लङ टाइम पछि लिएको भए चाहिँ यो प्रश्न फेरि सोध्न चाहेँ मैले हजुरलाई, कस्तो छ अहिले?
हजुर। मलाई त एकदम मेरो बुढाले एकदम सपोर्ट गर्नुहुन्छ। हामी बुढाबुढी, मैले मेरो बुढालाई, मेरो बुढाले मलाई, हामी दुवैजनाले एकदम सपोर्ट गर्छौँ। मलाई काहीँ सुटिङमा जानु पर्यो, आज पनि मेरो यहाँ प्रोग्राममा आउनुभन्दा अगाडि टिकाराम सरको अफिससम्म मेरो बुढाले लगेर छोडिदिनु भएको हो होइन। एकदम सपोर्ट, एकदमै सपोर्ट छ मेरो बुढाबाट। म
हजुर, टिकाराम सर पनि वाइफको कुरा सुनिदिउँ न उहाँले।
ल ल सुनाइदिनुहोस्।
होइन यस्तो छ, हामी पुरानो मान्छेहरूको त के कुरा उस्तै उही त हो नि होइन। अब एक प्रकारले तपाईँहरूले त सम्झिने हो भने ढुङ्गे युग जस्तै हो, किनभने मेरो विवाह भएको 23 वर्ष भयो, 58 सालमा बिहे भएको हाम्रो होइन।
हजुर हजुर। ओहो, लङ टाइम। हजुर।
अब मेरो बाबु नै अहिले लन्डन गइसक्यो भनेपछि त म त बुढो भएँ।
आया।
अब हाम्रो चाहिँ कस्तो छ भने शङ्का गर्ने गाली गर्ने पनि एउटा लिमिट हुन्छ, समय हुन्छ। त्यति बेलादेखि यति बेलासम्म दुःख नदिएको मान्छेले अब दुःख दिँदैन भनेर मलाई बायाँ गर्छिन्। अनि उहाँहरूको सन्दर्भमा चाहिँ के छ भने अब युद्ध गर्न पठाउने हो र सिंह बनाउने हो भने त थुनेर हुँदैन, स्याल बनाउनु हुँदैन भनेर छोड्नु भएको हो। म दुवै उहाँको श्रीमानप्रति पनि मेरो श्रीमतीप्रति पनि एकदम खुसी छु।
एकदम एकदम फ्यामिलीको सपोर्ट बिना त केही पनि हुँदै
केही पनि हुँदैन। अनि
एकदमै एकदमै
हुँदैन होइन।
अझै मेन त श्रीमानको सपोर्ट हुँदो रहेछ कि सबैभन्दा ठुलो कुरा। अझै एउटा लेडिजलाई, केटी मान्छे भइकन केटी मान्छेलाई अगाडि बढाउनलाई चाहिँ यदि श्रीमानले नै सपोर्ट गरेन भने चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। मैले यो कुराहरू चाहिँ कतिजनाको लाइफबाट होइन, कतिपय कुरा आफ्नै लाइफबाट पनि सिक्छु। यदि श्रीमानको सपोर्ट छ भने नि यति सजिलो हुन्छ लाइफ जिउनलाई, बाँच्नलाई, जेसुकै गर्नलाई के श्रीमान चाहिँ एकदम सपोर्टिभ हुनुपर्छ, अथवा अनि श्रीमती पनि हुनुपर्छ फेरि, यसको मतलब
हो।
हो, उहाँले छोड्नुहुन्छ कि भनेर मलाई लागिरहेको थियो होइन।
होइन। होइन, कहाँ छोड्छु आमा, छोड्दिनँ यस्ता कुरा एकदम गाह्रो हुन्छ।
श्रीमती पनि त्यति सपोर्टिभ हुनु भएन भनेदेखि जीवन जिउन गाह्रो नै हुन्छ। एक रथका दुई पाङ्रा भनेको हावा त बराबर हुनु पऱ्यो नि त।
दुवैजना एकदम एकअर्काको लागि सपोर्टिभ हुनुपर्छ।
एकदम एकदम अहिले सबैले बुझ्नु पनि पर्छ यो कुरा होइन। सबैजना अहिले आफ्नो जीवनमा आफ्नो होइन ड्युटी गरिराख्नु भएको छ होइन, अफिस घर सबै सम्हाल्नुपर्छ एकैचोटि नै होइन। अब गाह्रो छ हो टूकै कुराकानी गरौँ आज। टु बी अनेस्ट कस्तो लाग्यो ट्रेलर?
एकदमै राम्रो, एकदमै राम्रो।
हो?
किनभने एक प्रकारको अहिले नेपालमा नेपाली फिल्म इन्डस्ट्रिज, फिल्महरू, टेलिफिल्म, गीत लगायत हरेक क्षेत्रमा नेपालीले फड्को मारिरहेको अवस्था छ। यो अवस्थामा भटभटे भाइले जुन सिजन 2 लिएर आउनुभएको छ, ट्रेलर हेर्दाखेरि एउटा फिल्मभन्दा कम छैन जस्तो देखिन्छ। बाँकी दर्शकको हातमा र उहाँले कथा कस्तो बनाउनु भएको छ हेर्दै जाउँ।
एकदम एकदम बेस्ट विशेष छ होइन। आकृतिको पनि सुनौँ न थोरै, कस्तो लाग्यो?
मलाई पनि एकदम राम्रो लाग्यो। बेगम दाइले राम्रो बनाउनु भएको छ, एकदमै मनबाट भन्नुपर्दा राम्रो लाग्यो। तर त्यसमा कता कता अलिकति खल्लो जस्तो लाग्यो आफू नभए। म त फेरि जे हो त्यही
हो त
यो
भनिदिन्छु होइन।
सही
आँखा लोभी पापी मन भन्छ नि।
मलाई त्यही त होइन, एकदमै राम्रो बनाउनु भएको छ, एकदमै राम्रो छ, चलोस्, एकदमै राम्रो, जुन सिजन 1 भन्दा धेरै राम्रो होस्। तर पनि कता कता आफू अनि हाम्रो जोडी नभएर चाहिँ मलाई चाहिँ कता कता के मिस भएको, के नुन नपुग्या हो कि खुर्सानी नपुग्या हो कि मसला नपुग्या हो कि जस्तो लाग्यो।
होइन होइन, यो कुराको जिम्मेवारी चाहिँ एकदम मैले लिनुपर्छ। मैले अघि पनि भने, किनभने मैले समय दिन नसकेको हुनाले हामी हुन नसकेको, यसमा प्रोडक्सन टिमलाई कुनै प्रकारको दोष छैन।
समय नभएर। हजुर
ल ठिक छ।
हजुर, त्यही त अब भविष्यको दिनमा देख्न पाऊँ हामीले होइन, हरेक पलमा त देखिरहेछौँ होइन, अडियन्सलाई हामीले भनिहाल्यौँ होइन।
हरेक पलमा।
अब अन्तिमतिर छौँ, के भन्न चाहनुहुन्छ अडियन्सलाई? टिकाराम सरको सुनौँ आज ल।
अब विगतदेखि अहिलेसम्म तपाईँहरूले दिनुभएको माया, तपाईँहरूले दिनुभएको मार्ग निर्देशनबाट हामी सञ्चालित छौँ। किनभने तपाईँहरूले नै यो गर त्यो गर भनेर कमेन्ट गर्नुहुन्छ, त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ। आउँदा दिनमा पनि हामीलाई सही मार्ग देखाइदिनु होला। भगवान रूपी दर्शकप्रति हृदयदेखि नै नमन प्रकट गर्न चाहन्छु। धन्यवाद।
हजुर आकृति मस्किदिनु न एकचोटि, सुन्दरीमा मस्किदिनु न एकचोटि, मस्किनु लु लु लु।
आमा मस्किने हो त टिकाराम सर, आफ्नै बुढासँग के मस्किनु र होइन त?
यहाँ क्यामेरामा त हुनुहुन्छ नि त।
बाबा त्यस्तो नगर्नु न, त्यस्तो नबोल्नु न कि मसँग।
फेरि बाबा
ए सरी बुढा।
यो ठिक छ।
हस्, thank you so much समयको लागि।
Thank you, thank you.
आकृति केही छ भन्नु पनि?
त्यही हो, गाह्रो छ सिजन 2लाई एकदम 1लाई भन्दा धेरै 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 माया दिनु होला। हाम्रो अहिले नेपाली फिल्म इन्डस्ट्रीमा, अब हाम्रो सिरियल इन्डस्ट्रीमा एकदमै सिरियलहरू बन्द भएको क्रम एकदम जारी छ। त्यसरी हाम्रो गाह्रो छ सिजन 2 बन्द हुने अवस्था नपुगोस्, एकदमै राम्रोसँग चलोस्। साथसाथै हरेक पललाई एकदम धेरै माया गर्नुहोला। मैले काम गरेको भाबीको लेखान्तलाई माया गरि नै रहनु भएको छ, साथसाथै आकृति नेउपाने सुन्दरीको युट्युब च्यानललाई पनि माया गर्नुहोला।
हस् हजुर भन्नुहोस् न।
अर्को भन्नु पऱ्यो, दादा दादा। अन्तिमसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद।
धन्यवाद,
हस्, thank you so much.
यस्तै कार्यक्रम हेर्नको लागि
thank you.
YB Nepal.
YB Nepal युट्युब च्यानललाई सब्सक्राइब
हजुर,
सब्सक्राइब गर्नुहोला।
गर्न नबिर्सिनु होला।
thank you so much.